सो हे गाइज, नमस्ते, welcome back to brand new vlog. So जस्तै कि हिजो मैले भनेको थिएँ म आज बर्दिवास जाँदैछु भनेर। सो यस गाइज, म बर्दिवास जाँदैछु। आज चाहिँ म एक्लै, आयुष भाइको दिदी मालती बुनुहरू आउँछ अरे, त्यही भएर भाइ भेट्ने दिदीहरूलाई भनेर बसिरहेको थियो। म चाहिँ गाडी पर्खिदियो, बर्दिवास जान्छु। अब डेभिड छहरूतिर गएर भेटौँला है त। ल गाइज, टाइम चाहिँ अब 3 बज्न लाग्यो। 3 बजे पुग्नु, 3:30 बजे पुग्नु पऱ्यो। ल जाँदैछ है त मस्त। बर्दिवास आइपुग्यो गाइज, गर्मी त्यस्तै छ। गोकुल दोस्त लिन आउँदैछ अरे, यहाँबाट चाहिँ काठमाडौँ जाने बाटो भएको है। गोकुलले हेर मलाई नदेखेर हिँडेको, हेर त, हेर त गोकुलले हिँडेको, मलाई नदेखि हिँडेको हेर त। ल कहाँ गइदिरहने छोरो त। ल फोन गरेपछि अनि देखिन्छ मान्छे आउँदैछ। जली साइड लाइट पनि छैन। अनि कहाँ यहाँ आउनु छोडेर उहाँ गएको त? तिमी जाने हो मलाई पुऱ्याउन? हो, मलाई पुऱ्याउन जाने हो? कहाँ यहाँ
ट्रायलमा जानु भनेन?
अफिसमा?
ट्रायलमा
अँ त्यहीँ पुऱ्याउने हो। अनि म बस्नुपर्छ नि मैसँग, अलि बार त्यहीँ बस्नुपर्छ, मेरो इक्जाम नसकेन्जेलसम्म।
लाइसेन्स बनाउनेकै भिड हो यो, नाम हेर्नलाई लिखितको लागि। ल गाइज, एक्जाम सकियो है, भिडभाड अझै छ, अझै दिने लटहरू पनि छ। एक्जाम चाहिँ सकियो। त्यो केटाहरूले सोधेको प्रश्नहरू पनि आएको थियो, बट सबै त आएन, कोही कोही आएको थियो। अब हेरौँ के हुन्छ। अहिले 7 बजे रिजल्ट आउँछ, त्यसपछि भनौँला। अहिले गोकुल दोस्त लिन आउँदैछ मलाई, सबै गइरहेछ, यो चाहिँ होइन है फेरि। ल हामी चाहिँ जाँदैछौँ है। एक्जाम पनि अब खै कस्तो गयो भनौँ, राम्रै गयो जस्तो लाग्छ। अब अहिले 7 बजे रिजल्ट हेरौँ न, त्यसपछि थाहा हुन्छ है त। के छ जुली दोस्त? झकास। ल अहिले त फेरि यिनीहरूकै उयसमा बसिरहेको छु म, के गरौँ के गरौँ भइरहेको छ। रिजल्ट हेरेर जाउँ कि
ओ मनिष भैया, पानीको बोतल ल्याएको थिएँ क्या?
बर्दिवासी त बस्ने कुरा आउँदैन, मैले चार्जरै लिएर आएन, जान त जानु पर्छ।
आप ल्याए पानी
किन बोक्नु त चार्जर?
20 रुपियाँ वाला नहीं ल्याए।
त्यो गाइज लाइसेन्सको रिजल्ट चाहिँ, लिखितको रिजल्ट चाहिँ आयो, तर मैले चाहिँ आलु खायो, फेल भयो। म मात्रै होइन, हामीसँग जाने केटाहरू सब फेल भएछ होइन। अब अलिअलि मात्रै पास भएछ। बुझ्नु त अब सब बुझेर नै एन्सरहरू दिएको, तर एक दुईवटामा कन्फ्युज थियो। ढल्केबर ढल्केबर बोय इमाङने मलाई। अनि त्यो अब सब पढेरै मजाले हेरेरै दिएको थियो। अनि एक दुईवटा साइनहरूमा चाहिँ म अलिकति कन्फ्युज भएको थियो। सो अब यस्तो हो नि त, स्कुलको इक्जाम होइन नि त, एक दुई मार्क पुगेन थपिदिउँ भन्ने। यो भनेको अब आफूले बुझेरै सबै चिज हेरेरै दिनुपर्ने हो होइन। मेबी अब एक हप्तापछि फेरि रि हुन्छ होला भनेर कुरा गर्दै थियो। Let's see, अब दियो भने दिइहाल्यो, भयो भने भयो, भएन भने चाहिँ अब अहिले यो यसलाई पोस्टपोन गरेर बिस्तारै अरू चिज गरौँला अब होइन। के गर्नु त गाइज, अब थाहा पनि भएन क्या अलिकति भनौँ न। अब इक्जाम कस्तो भयो भन्दाखेरि जस्तो कि आज ड्याङडुङ दियो, अब भोलि नै लिखित रे अब बिहानै, अनि अब तनाव भएन त। अनि ए साँझमा लिखित, आज दियो भोलि लिखित। अनि कतिजना फेरि आज फर्म बुझायो, आजै लिखित परेको थियो। अलिकति भनौँ न अलिकति यसो केही हेर्ने बुझ्ने मौका पनि मजाले पाएन कतिलाई। मैले चाहिँ एक दिनको फुल टाइम, हाफ दिनको फुल टाइम नपाएको होइन, मैले चाहिँ पाएकै हो होइन। म चाहिँ मबाट चाहिँ नभएको हो जस्तो लाग्यो मलाई। ल त यो गाइज, ल अहिले चाहिँ यस्तो घाम लागिरहेको छ, तर बादलको सिन चाहिँ बबाल आउँछ यतातिर होइन। अनि हामीहरू चाहिँ आज आज भन्दा नि अर्को भ्लगमा चाहिँ हामी सायद अन्त कुनै ठाउँमा जान्छौँ होला, आयुष भाइ र म। अहिले आयुष भाइ घरमै छ, म चाहिँ अहिले ढल्केबर हिँडेको, मदन दाइले बोलाउनु भएको छ, एकछिन काम छ अरे। सो that's why म जाँदैछु। अब गएर भेटघाट गरौँ, के काम हो बुझौँ हेरौँ होइन। काम चाहिँ लिटरली कहाँ गएर आउनुभयो मामा? अब जाउँ ढल्केबर होइन, let's see. एकछिन टिकटकमा लाइभमा पनि बसेँ, त्यही हो। तर हावा चल्दा चाहिँ शीतलै हुन्छ होइन, तर नो रिग्रेट, त्यो बिहा फेल भयो भनेर नो रिग्रेट होइन, लाइसेन्स हो होइन, अब बनाउनु त पर्छ होइन, बनाउने भयो पैसा तिरेरै बनाउनेले नि बनाइरहेको छ होइन। अब यस्तो कामहरू आफूलाई मन लाग्दैन, आफ्नै बलबुतामा गरौँ न जस्तो फिल हुन्छ होइन, त्यही भएर चाहिँ बलबुतामै हान्नु खोजेको। फर्स्ट ट्राई फेल भयो, सेकेन्ड ट्राई हानौँ। अस्ति हिजो केटाहरू साथी भेट पनि भएको थियो, उसले चाहिँ काठमाडौँमा दुईचोटि हानिसकेको अरे, दुईचोटि नै फेल। अब यहाँ आएर हानेको यहाँ पनि फेल, ऊ त झन् दुई तिनचोटि नै फेल भइसक्यो। कति कति दायाहरू चाहिँ यस लिखितमा कतिचोटि फेल भइसकेको रहेछ। अनि यो त मेरो फर्स्ट टाइम हो, अनि म अहिले नै किन आएर खाने होइन, जतिचोटि फ्री, अब फ्रीमै हान्ने हो नि, जहिले खोल्छ तैँले ड्याङ ड्याङ हान्ने हो नि होइन, बेकारमा होइन। त्यही हो, अब नेक्स्ट टाइम चाहिँ I will भनेर सोचेको छु, let's see के हुन्छ। हाम्रो यतानिर चाहिँ बालुहरू यत्रो जम्मा गरेको छ, यो रोडको लागि हो कि बेचबिखन गर्नलाई हो कि दुई नम्बरी धन्दा हो कि मुजी के हो के हो।
जा ल है, डेभिड ड्राइभर भइरहेको छ गाइस। ढल्केबरमा आएर चाहिँ अनेकको देख्न पाइरहेको छ। डेभिड ड्राइभर यता ऊ यहाँ मङ्गल पनि ड्राइभर, यता गोकुल पनि ड्राइभर आजको दिनमा होइन गोकुल पनि ड्राइभर, सबैजना ड्राइभर भइरहेको छ आजको दिनमा। आज ढल्के आएर चाहिँ रमाइलो भइरहेको छ गाइस। यस हामी चाहिँ अलिकति हल्का काम छ त्यही भएर गएको, केटाहरू जाँदैछ। सो त्यही हो, केटाहरूतिर गएर भेटौँला एकछिनपछि। अनि गोकुल दोस्त, आज गोकुल दोस्त पनि गाउँमै बस्ने होइन त? हो। चता चता हाम्रो जोली दोस्तले राइड हान्दैछ गाइस, जोली दोस्तले राइड हान्दैछ आज चाहिँ। हिँड हिँड। रात पनि परिसक्यो, जोली दोस्त अन the way पनि छन्। अनि हामी लाल दिदी पनि आइसक्यो। अगाडि डेभिडले ट्र्याक्टर हाँक्दैछ, हर्न बजाउन हाँक्दैछ केटाहरूले।